भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आराममै हुनुहुन्छ होला साथीहरू। मैले हिजो एउटा मलेसियाको बिजलिङ्क कम्पनीबाट गएको डिमान्डको बारेमा एउटा भिडियो बनाएर अपलोड गरेको थिएँ र त्यसमा एकजना भाइले चाहिँ कमेन्ट गर्नुभएको छ, स्मार्ट मेनपावर तारकेश्वर गुम्बामा आएको बिजलिङ्क कम्पनीबाट आएको डिमान्ड कस्तो हो दाइ, एउटा भिडियो बनाएर हाल्नु होला प्लिज भन्नुभएको छ र त्यसकै आधारमा म यो एउटा भिडियो बनाउँदैछु। धेरैजना तपाईँहरूलाई कन्फ्युज हुन सक्छ। मलेसियामा बिजलिङ्क कम्पनी भनेको यो एउटै कम्पनी छ साथीहरू, बिजलिङ्क टेक्नोलोजी कम्पनी, यो मलेसियाको पेनाङमा छ र यो कम्पनीबाट हालै 800 जनाको डिमान्ड गएको छ र यहाँबाट डिमान्ड पठाउँदाखेरि नेपालको एउटै मेन पावरमा पठाउँछ। त्यहाँ गइसकेपछि अब एउटै मेन पावरमा इन्टरभ्यू दिनेहरूको भिड लाग्छ भनेर त्यहाँ आफन्त मेन पावरहरूलाई त्यसलाई बाँडफाँड गरिन्छ डिमान्ड। जस्तै 100 जना 200 जनाको डिमान्ड फरक फरक मेन पावरहरूमा दिन्छ र त्यहाँ इन्टरभ्यूको लागि फरक फरक मेन पावरहरूमा बोलाउँछ। आखिरीमा बिजलिङ्क कम्पनी भनिसकेपछि त्यो एउटै कम्पनी हो, त्यो 800 मध्येको एउटा डिमान्ड हो है। र त्यो डिमान्ड मेन पावरले बाँडफाँड गरेको तारकेश्वर मेन पावरमा विभिन्न 6-7 वटा मेन पावरमा सायद हुनसक्छ। 100 जनाको डिमान्ड एउटा मेन पावरमा, 200 जनाको एउटा मेन पावर, यसरी बाँडेका होलान् तिनीहरूले। आखिरीमा एकमुष्ट गएको एउटै डिमान्ड एउटै कम्पनीमा आउने हो। तपाईँहरू जुनसुकै मेन पावरबाट त्यसको इन्टरभ्यू दिए तापनि सिलेक्ट हुनुभयो भने आउने त्यही कम्पनीमा हो, मेन पावर मात्रै फरक हुन्। त्यत्रो 800 जनाको एउटै मेन पावरमा अन्तर्वार्ता हुँदैन, भिडभडाका धेरै लाग्छ। फेरि मेन बिजलिङ्क टेक्नोलोजी कम्पनी मलेसियाबाट गएको डिमान्ड छ, त्यो एउटै कम्पनीको डिमान्ड हो। फरक फरक मेन पावरमा इन्टरभ्यू गराएर 800 जना सेलेक्ट गराएर बिस्तारै पठाउँछ साथीहरू है। कुनै पनि शङ्का गर्नु पर्दैन, त्यो एउटै डिमान्ड हो र त्यही कम्पनीमा आउनुपर्छ। मैले कामको बारेमा हिजो भनिसकेको छु तपाईँहरूलाई। वायरहरू बन्छ त्यहाँ है, विभिन्न इलेक्ट्रिक उपकरणहरूमा लाग्ने वायरहरू, केबलहरू सबै बन्छ त्यहाँ। त्यसलाई प्याकिङ गर्ने, चेक गर्ने हो। तपाईँहरू आउन सक्नुहुन्छ। ओटी 2 घन्टा चल्छ र कुनै बेला नचल्न पनि सक्छ। त्यहाँ काम गर्ने साथीले भने अनुसार तपाईँहरू यदि सेलेक्ट हुनुभयो भने तपाईँहरू आउन सक्नुहुन्छ। एकदमै नाम चलेको कम्पनी हो, नाम चलेको कम्पनी हो साथीहरू है त। किन भन्दाखेरि ओटी चलोस् नचलोस् केही फरक परेन, फेरि भिजा फेरि टिकट हो नि त। 2 वर्ष आउनुहोस्, घुमेर जानुहोस्, केही फरक पर्दैन। होइन, मौकाको फाइदा चाहिँ उठाइहाल्नुहोस्। अरू मलेसियाको बारे वातावरण पनि बुझिन्छ, अरू कम्पनीको बारेमा पनि थाहा हुन्छ। आउनुभयो भने लागत लाग्दैन, ओटी चलोस् नचलोस् मतलब छैन। खाइपिएर तपाईँहरूको 40-45 हजार मजाले बचाउनुहुन्छ। बेसी भए पनि तपाईँहरू चाहिँ आउनुहोस्, welcome छ है त। यस्तै यस्तै भिडियोहरूमा अपलोड गरिराख्नेछु साथीहरू। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोस् है त। मलेसियाको बारेमा अब धेरै कम्पनीबाट, राम्रा राम्रा कम्पनीहरूबाट चाहिँ डिमान्ड जाँदैछन्। फ्री भिजा फ्री टिकटमा जानकारी तपाईँहरूलाई दिने नै छौँ र भिडियोमा के सोध्न मन लागेको कुराहरू सोध्न सक्नुहुन्छ र लाइक कमेन्ट गर्नुहोला। धन्यवाद है त।